2052 फागुन 1 देखि 2063 मङ्सिर 5 सम्म चलेको सशस्त्र द्वन्द्वका क्रममा भएका घटनाको उजुरीका चाङ भए पनि काम भने कछुवा गतिमा बढेको छ। सत्य निरुपण तथा मेलमिलाप आयोगमा दर्ता भएका करिब 63,000 उजुरी मध्ये अहिलेसम्म 2600 उजुरीको मात्र सामान्य अनुसन्धान भएको छ।
यस्तो छ, अहिले हाम्रो चाहिँ नि 63,000 भन्दा बढी उजुरी परेका छन्। अब ती सबै उजुरीमा हामीले केन्द्रबाट मात्रै छानबिन गर्न सम्भव नहुने हुँदा गत वर्ष हामीले 7वटा प्रदेशमा मुकाम कार्यालय स्थापना गरेर छानबिन गरिराखेका छौँ। अब 7वटा मुकामबाट अहिलेसम्म 2600 उजुरी चाहिँ प्रारम्भिक छानबिन भएर आइसकेका छन्। अब ती छानबिन भएर आइसकेका उजुरीहरूमा चाहिँ कतिपय अब परिपूरणको लागि सिफारिस हुने अगाडि बढ्ने अवस्था रहन्छ भने हामी त्यो परिपूरणको मापदण्ड पनि तय गर्ने भनेर अन्तिम चरणमा छौँ।
लामो समयसम्म कानुन अभावमा रन्थनिएको आयोग अहिले भने जनशक्ति र बजेट अभावले कामलाई तीव्रता दिन नसक्ने अवस्थामा पुगेको छ। त्यससँगै पछिल्लो समय सरकारले द्वन्द्वकालीन मुद्दा समाधानका लागि भन्दै संक्रमणकालीन न्याय विशेष अदालत गठनको गृह कार्य चलाएकाले पनि काम प्रभावित बनेको हो। सरकारले अहिले सातै प्रदेशमा सरोकारवालासँग प्रस्तावित अदालतको विषयमा छलफल गरिरहेको छ। सरकारले सरोकारवालासँगको छलफलमा यस्तो ऐन तयार पारेको दावी गरिरहँदा पीडितहरू भने सर्वोच्च अदालतदेखि अन्तर्राष्ट्रिय अदालतसम्म जाने बाटो बन्द नहुने गरी कानुन र कार्यविधि बनाउनु पर्ने माग गर्छन्।
पीडितलाई निराश बनाउने खालका गतिविधिहरू सरकार पक्षबाट पनि, राज्य पक्षबाट पनि र जुन निकायले गर्नु पर्यो ती निकायहरूले पनि निष्क्रियता, उदासीनता देखाएको हिसाबले हेर्दा पीडितलाई न्यायमा ढिलासुस्ती अथवा यस्तो भइरहेको महसुस भइरहेको छ हामीलाई। तसर्थ हामी छिटोभन्दा छिटो आयोगहरूले गतिविधि गरून्, आफ्ना गतिविधिहरू, पीडितका उजुरीहरूमाथि छानबिन हुन्। जुन अहिले कानुनहरू जुन संशोधनका लागि भनेर चाहिँ छलफलका लागि ड्राफ्टहरू ल्याइएका छन् ती कुराहरू थोरै कानुनमा संशोधन गर्नुपर्ने र पुरा गर्नुपर्ने प्रक्रियाहरू छिटो पुरा हुन्।
प्रस्तावित ऐनमा गम्भीर कसुरमा दोषी ठहर भएमा 5 लाख रुपियाँसम्मको जरिवाना तोकिएको छ। त्यसैगरी सार्वजनिक पदमा 3 वर्षसम्म निर्वाचित नियुक्ति मनोनयित हुन नपाउने व्यवस्था ऐनमा छ। कसुरदार ठहरिएको मितिले 3 वर्षसम्म राहदानी नदिने, राहदानी ल्याएको भए रोक्का गरी देशबाहिर जान रोक लगाउने जस्ता विषय मस्यौदामा उल्लेख छ। सशस्त्र द्वन्द्वको क्रममा भएका घटनामा राजनैतिक कारणले प्रहरी प्रतिवेदन मार्फत जिल्ला अदालतमा रहेका मुद्दालाई कसैले पनि फिर्ता लिन सक्ने व्यवस्था समेत ऐनमा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।